सो मैले चाहिँ साग ल्याएको छु, आज चाहिँ पुरै साग बनाएर खानेछु। सागलाई काटकुट पार्नेछु। यो आलु, साग अनि यता प्याज अनि अदुवाहरू, यता टमाटर छ। यो चाहिँ यति माथिबाट हाल्नुपर्छ यो तातोको रापले। हेर्नुहोस् यस्तो हुन्छ होइन। अब यहाँ हेर्नुहोस्। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ मेरो पालो छ तरकारी बनाउने, खाना बनाउने चाहिँ। दाइको चाहिँ आज छुट्टी हुनुहुन्न। सो गाइस, आज चाहिँ मलाई एकदम साग खान मन लागिरहेछ। म चाहिँ मार्केट गएर साग किनेर ल्याउने छु, त्यसपछि बनाउने छु अनि मस्तले खानेछु गाइस। सो तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म मार्केट जानेछु अनि त्यहाँबाट सामानहरू ल्याएर देखाउने छु गाइस। सो गाइस, म चाहिँ तरकारी लिन जान निस्किसकेको छु। अहिले चाहिँ फ्रिजमा के के रहेछ हेरौँ। आज चाहिँ फ्रिज चाहिँ खाली छ गाइस, देख्न सक्नुहुन्छ होइन। यहाँ यता टमाटर अलिकति अनि करेलाहरू छ, आइस जमिरहेछ यता। आज चाहिँ पुरै खाली छ फ्रिज चाहिँ। अब तरकारीहरू ल्याएर यहाँ राख्नेछु। सो अब ल्याउनु पर्ने चाहिँ यता हाम्रो चाहिँ यता पुरै छ, आलु छ, प्याज छ, टमाटर ल्याउनु पर्छ। सो अब चाहिँ म ल्याएर पुरै बनाउने छु यता चाहिँ गाइस। म चाहिँ निस्किँदैछु गाइस मार्केट जानलाई। सो गाइस, म चाहिँ तरकारी लिएर आइसकेको छु। फाइनली पुरै साग लिएर आएको छु मैले चाहिँ आज। देख्न सक्नुहुन्छ यो साग, यो दुई मुठा ल्याएको सागमै यत्रो पैसा पऱ्यो। हेर्नु, 6.66 रिङ्गेट पऱ्यो। त्यो भनेको नेपाली धेरै नै हुन्छ होइन। जम्मा दुईवटा मुठा ल्याएको त कति धेरै परेको। सो मैले चाहिँ साग ल्याएको छु आज चाहिँ, पुरै साग बनाएर खानेछु गाइस, मजा आउनेछ मजा। सो गाइस, अब चाहिँ म खाना बनाउने छु, पुरै लुगाहरू फेरेर आउनेछु अब चाहिँ म। सो गाइस, म चाहिँ लुगा सुगा फेरेर रेडी भइसकेको छु। अब चाहिँ खाना बनाउन जानलाई अब चाहिँ पुरै किचनतिर गएर होइन भात सात बनाउने छु, तरकारी सरकारी बनाउने छु, टक्क लाएर ताई नआउन्जेल बनाएर राखिदिने छु। सो गाइस, अब चाहिँ म किचनतिर जानेछु अनि बनाउने छु, तपाईँहरूलाई देखाउने छु मैले बनाएको तरकारी कस्तो बनाउँछ भनेर देखाउने छु। सो म चाहिँ पहिला यो काटकुट गर्ने छु, आलु, साग, लसुन, टमाटर सबै यसलाई काटकुट पार्ने छु पहिला, त्यसपछि पकाउने छु मस्तले लाएर। सो म चाहिँ साग काट्ने छु, सागलाई काटकुट पार्ने छु। सो अहिले चाहिँ कटिङ चलिरहेछ मेरो। सो गाइस, अहिले चाहिँ पुरै कटिङ सकिसकेको छ मैले चाहिँ। यो देख्न सक्नुहुन्छ यता यो आलु, साग अनि यता प्याज अनि अदुवाहरू, यता टमाटर छ, पुरै तयार पारेर राखेको छु मैले चाहिँ। अब चाहिँ पकाउने मात्रै हो। अब चाहिँ मस्तले फ्राई गर्नेछु यसलाई चाहिँ होइन। पहिला आलु फ्राई गर्नेछु, त्यसपछि सागपछि साग फ्राई गरेर मिसाएर खानेछु गाइस। अनि मैले यता चाहिँ दाल बसालिदिएको छु, दाल बाँकी रहेछ यता चाहिँ। सो गाइस, देख्न सक्नुहुन्छ आजको हाम्रो तरकारी। अनि मैले चाहिँ पुरै रेडी बनाइसकेको छु अहिले चाहिँ। सो अब चाहिँ म यसलाई बनाउने छु। यो आलु भयो, साग अनि यता प्याज अदुवाहरू अनि यता प्याज पुरै रेडी बनाएर राखेको छु मैले चाहिँ। सो अहिले चाहिँ पुरै म प्याज पाक्दैछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। प्याज पाकिसकेपछि तरकारी पकाउने छु। अहिले चाहिँ पुरै म आलु भुट्दैछु। यो आलु अलिअलि पाकेपछि साग हालिदिनेछु, त्यसपछि तरकारी बन्छ। हेर्नुहोस् पसिना यस्तो आइरहेछ, यस्तो गर्मी छ यहाँ, बवाल गर्मी छ यहाँ चाहिँ। सो त्यही भएर यस्तो भइरहेछ। सो अहिले चाहिँ म साग पनि हालिसकेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ यता। सो अब चाहिँ साग पनि यता भुट्दैछु, साग र आलु मिसाएर मस्तले यसलाई फ्राई गर्नेछु। सो एकछिन पानी सुक्न दिनेछु, त्यसपछि मस्तले मसला ससला हालेर फ्राई गर्नेछु। अब चाहिँ पाक्नै लागिसकेको छ मेरो तरकारी चाहिँ। यता देख्न सक्नुहुन्छ तरकारी कस्तो छ तरकारी होइन, बवाल तरकारी बवाल छ अब। अनि अब चाहिँ म टमाटर अनि यता मसलाहरू हाल्नेछु। दाल चाहिँ यता पाक्दैछ, पुरै रेडी हुँदैछ। अब भात चाहिँ अघि नै उता चढाइसकेँ मैले। सो गाइस, तरकारी चाहिँ फाइनली रेडी भइसक्यो, पाकिसक्यो, देख्न सक्नुहुन्छ यता। पुरै पाकिसक्यो। हेर्नुहोस्, यस्तो अलि के भएछ भन्दाखेरि साग चाहिँ अलि धेरै पाकेछ, त्यही भएर यस्तो भयो। तरकारी चाहिँ यस्तो देख्न सक्नुहुन्छ। ताई र मेरो तरकारी यो चाहिँ अब आजको। अनि यसमा चाहिँ के काम भयो भन्दाखेरि, यसमा चाहिँ के भएन भन्दाखेरि धनियाँ भएन, धनियाँ ल्याउन बिर्सेछ। सो त्यही भएर तैपनि ठिकै छ, पाकिसक्यो। अब चाहिँ यसलाई छोपेर राखिदिन्छु। अब चाहिँ ताललाई म दाल छान्नेछु। अब चाहिँ दाल नि पाकिसकेको छ। अब चाहिँ पुरै रेडी भइसकेको छ गाइस, पाकिसकेको छ पुरै, दाल तरकारी भात सबै पाकिसकेको छ। अब चाहिँ म यसलाई ताल छान्नेछु। यो ताल छान्दाखेरि यसमा चाहिँ आगो यस्तो दामी पल्छ नि, आगो हुङ्ग पल्छ, त्यो हेर्नुहोस्, म देखाउँछु। आगो बाल्छु म, आगो होइन, तेल धेरै हाल्नु हुँदैन, महँगो छ। यसमा चाहिँ म चिरा हाल्नेछु। चिरा हालेर मस्तले यसलाई छानिदिन्छु। तेललाई तातो हुन दिउँ पहिला। तेल तातिसकेको छ। अब चाहिँ म यसलाई चिरा हालिदिन्छु। यो चाहिँ यति माथिबाट हाल्नुपर्छ, यो तातोको रापले। हेर्नुहोस्, यस्तो हुन्छ होइन। अब यहाँ हेर्नुहोस्, आगो धेरै बलेर यो चिरा हाल्नै पाएन। सो गाइस, फाइनल्ली अब पाकिसक्यो दाल पनि, अब पुरै रेडी भइसक्यो। अब चाहिँ मस्तले गएर ताई नआउन्जेल आराम गर्नेछु, त्यसपछि ताई आएपछि खाना खानेछु गाइस। सो गाइस, खाना चाहिँ पुरै तयार भइसक्यो, रेडी भइसक्यो, दाल पाकिसक्यो, तरकारी अघि नै पाकिसक्यो। अनि गर्मीले हेर्नुहोस्, पसिना यस्तो आइरहेछ, मलाई पसिना यस्तो भइरहेछ नि। अनि यता भात नि अब मैले अघि नै चढाइदिएको, भात नि पाकिसकेछ, यसलाई मारिदिउँ। सो गाइस, अब चाहिँ पुरै रेडी भयो होइन, मस्तले। अब ताईलाई पर्खिनेछु, त्यसपछि खानेछु। ताई नआउन्जेल एकछिन कोठा गएर यसो आराम गर्नेछु गाइस। सो गाइस, फाइनली म चाहिँ तरकारी पकाएर आइसकेँ, खाना बनाएर आइसकेँ। अब चाहिँ म एकछिन आराम गर्नेछु। हेर्नुहोस्, फ्यान चलाइरहेछ मैले। यस्तो गर्मी भएर सकेन, बस्नै सकेन तल चाहिँ। यस्तो बबाल गर्मी भयो कि गाइस, बाहिर चाहिँ यस्तो गर्मी हुन्छ, फ्यान भएन। यहाँ चाहिँ फ्यान चलाएर सुते पनि राति चाहिँ पसिना थरथर भइरहन्छ। सो त्यही भएर गाइस, मेरो कुकिङ देख्नुभयो तपाईँहरूले होइन। आजको भिडियो चाहिँ गाइस यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.